ल सालमे डाँडामा आइपुग्यो हामी। कहाँ आइपुग्यो रे कान्छी?
सालमे डाँडा।
ल कहाँ आइपुग्यो छोरी?
सालमे डाँडा।
सालमे डाँडामा हामी आइपुग्यो। ल मामी जे भने नि मामी, हाम्री भान्जी। ल दिदीहरू, हामी कहाँ आइपुग्यो?
सालमे डाँडामा।
डराइ डराएर बिचरा दिदी त।
किन डराउनु होला यो?
आउँदा नि।
सालमे डाँडामा आइपुग्यो हामी।
ल ल ल ल ल हजुर रे। ए ल ल ल ल ल साल म माइजूले देख्दैन देख्दैन बिचरा, आँखै देख्दैन क्या आज।
यहीँ बस भन्यो।
ए फेरिको 5 रुपियाँ राख्नु त, तपाईँ र मेरो कुरा हो क्या यो सुटुक्क। हामी चाहिँ यहाँ सालमे डाँडा।
मूर्ति लिएर राख्ने त्यहाँ।
हँ?
यो घरभित्र मूर्ति राख्ने।
ए हो,
त्यो बहिनीलाई सोधेको।
सबैजना भित्र भित्र भयो। यहाँ बनाउँदै रहेछ सबैजना। कता गयो सबैजना? हामी चाहिँ यहाँ साइलिङ डाँडाको उसमा आएको छ, घुम्दैछ।
त्यत्रो पैसा कमाएर है यहीँ मिल्दैन।
यहाँको त झन् शीतलो भयो है, है शीतलो भयो। हो त नि, खोइ कुन कता ऊ त भित्र भित्र हो भन्दै गरे।
बरु अँध्यारो आउँछ कि है।
ल यहाँ कोही फोटो खिच्न लागेको छ। कता गयो कुमारी दिदी? हरायो भनेको त। ल सालमे डाँडाको ताल यस्तो रहेछ गाइस। पूजा रमाइलो भइरहेछ नि है। दुईटा पार्ट गर्नु पर्ला जस्तो छ है। ल अरू पनि माछा त नरहेछ। आजको यहाँ सालमे डाँडाको बारेमा केही भनिदिनु त ल सबैजनाले।
बल्ल फर्स्ट टाइम आएको, के भन्ने हो?
होइन, कस्तो कस्तो लाग्यो त नि यहाँ आएर भनेको।
खै यहाँ केही बनेकै नरहेछ।
बनाउँदै रहेछ होइन?
बनाउँदै नि छ कि छैन खै। म जान्दिनँ, बोल्दिनँ।
ल हाम्रो दिदीले के भन्नुहुन्छ? चिने छैन? यो पोखरी चिनेन?
पोखरी मात्रै चिन्यो, अरू के चिन्यो र?
उ यहाँ दिदीलाई चिने कि चिनेन? कुमारी दिदीलाई? ए उ देवी दिदीलाई चिने कि चिनेन?
यहाँको कोही पनि।
कसलाई पनि चिनेन रे।
रहेछ।
ल दिदी।
सिपालु रहेछ फोटो खिच्न।
कता खिच्ने खै?
कता खिच्नु?
ल खै। कोही उता छ, कोही यता छ। ल।
ल कस्तो राम्रो ठाउँ रहेछ। हो, यो बाटो पनि राम्रो।
यता राम्रो आउँछ र।
ए जता भन्छ त्यतै राम्रो आउँछ।
ल हेर्नु त।
ल आज
अब यहाँ त केही नभएर चाहिँ के यस्तो बर्बाद
100 के मूर्तिहरू थियो त? कता हो? यता हेर्नु न, कता हो मूर्तिहरू? मूर्तिहरू कता कता थियो त? ल
100-200 दिनुभयो हुन्छ।
त्यो पनि हो, ठिकै हो।
ल यो कस्तो राम्रो देखेछ हेर। ल हाम्रो दिदी सुगुना दिदीसँग एउटा फोटो खिच्न पर्ने थियो है।
ए तैँले
ओ दिदी आउनु त तपाईँ, ल आउनु त तपाईँ र म। ओ दिदी, मिठो दिदी,
यहाँको बाटो आएको, अर्को बाटो यिनीहरू
यहीबाट आएको हो।
गाडी जान्न जान्न गाडी हिँड्ने।
ल अहिले त भोक भोक लागेको छ है।
म त बेसरी खाएको खाना।
खाएको हो खाना त। भिडियो हो दिदी।
हेलो
ल कस्तो राम्रो आज ए गाउँ कस्तो राम्रो आज। ल हामी चाहिँ उकालो चढेर सालमे डाँडा घुमेर
मेरो
बस्न खानु छैन।
ल हाम्रो इन्द्र दिदी उहाँ तल
साडी लाउँदा त फेरि अग्लो लाउन पर्ने के त नि।
कस्तो राम्रो आएको भाइ।
मलाई त
म चाहिँ
हुन्छ नि त साडी।
के कहिले लाउने त नि यो छोत्रो मोत्रोहरू सधैँ लाउन मन लाग्छ कि लाग्ने।
ल उकालो चढ्दैछ है हामी।
कटनको साडीहरू लगायो भने राम्रो नि देख्नु।
साडी लगाएपछि पछ्यौरो पनि चाहिएन ल।
ए कस्तो राम्रो आएको भाइ।
र उकालो भनेपछि
खुट्टाले थाहा पाइहाल्ने भएर हो।
घाम पनि त्यस्तै चर्को लगाइरहेछ।
ल उता हगल जानु।
हजुर
काली सिन्की लगाएर कुटेर खायो भने ग्यास्ट्रिक निको हुन्छ।
ल जडीबुटीको दबाई नि पार रहेछ यहाँ।
भिडियो गर्दैछ अरे नि,
हजुर अँ ल भन्नु त।
भिडियो गर्दै हो। होइन होइन भन्ने
यहाँ हामी उकालोमा स्याहार स्याहार फ्याफा गर्दै हिँड्दैछौँ।
हामीले त उहिले टाटु हान्थ्यो उसले।
हो खोइ देखाउँदै भन्ने।
कति बेसी रहेछ?
के
खोइ
स्यासै भएछ त।
म त सेन्टी हुन्छ।
रामकोटको उकालो पनि चढियो।
अहिले त म त स्यासै भएन त।
यसले यसले टाटु हान्थ्यो कि यस्तरी
ट्याटु केले हान्छ अरे? ट्याटु हान्दैछ यिनीहरूले, ट्याटु देखेन।
मौरी
ट्याटु पसिनाले हरायो।
ठाडै नभएर नि होला, खासै उकालो ठाडै छैन नि त। यसरी गएर
स्याहार फ्याफा भयो।
सानो प्लेयरको बसमा हिँडिराख्ने है उनीहरूले।
त्यो त उहाँ गाउँ डाँडा जाने मान्छे नि, बिहान बिहान गाउँ डाँडा जान्छ होला बुढाबुढी, त्यही भएर।
त्यही नि,
तर अहिले यो घाममा चाहिँ यस्तो प्रेसरको मान्छेहरू यस्तो घाममा बिहानै हिँडेछ।
यहीँ दुखिरहेको छ, दुखिरहेको छ।
त्यही त नि।
त्यही त
जति दगुरे नि त्यस्तै हो होइन।
एक्सर्साइज पनि धेरै गर्नु हुने अरे क्या,
चाहिने भन्दा धेरै गर्नुहुन्न रे।
ठिक्क लिमिटले।
कस्तो राम्रो ठाउँ देखेको हो, घुम्नै पर्ने ठाउँ रहेछ है।
भ्यू पोइन्ट परेको रहेछ।
राम्रो लाग्यो दिदी। रामकोटको डाँडामा आयो।
मेरो पोखरी त्यो पोखरी गएर यसरी हेर्दै आउने डाँडा।
रामकोटको कोट मन्दिर पनि रहेछ यहाँ।
अब भात खान गइहाल।
रामकोटको मन्दिर हो यो। हामी चाहिँ सालमे डाँडा घुमेर खाना खाने ठाउँमा आइपुगेछ।
पक्ने फेरि यहाँ उ भयो क्या। यो गर्नु त
भइरहेछ।
के हो दिदी, पनिर हो? पनिर त
भयो। ल रमाइलो है।
गर्मीले कस्तो भएछ। यहीँको हो। खाना मिठो छ दिदी? मिठो छ? ल।
किन यति टाढा
बाई बाई सानो। ल ल माइजू बाई बाई गर्नु त। अब यो माइजू बाई दिदी, ल बाई बाई है। ल बाई बाई। अब सिद्धियो रामकोट डाँडाको यात्रा, अब सिद्धियो। ल ल बाई बाई। ल बाई बाई। आजको भ्लग यहीँसम्म सकियो र धन्यवाद हेरिदिनु भएकोमा।
हामीसँग भिडियो हेरेर इन्जोय लिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो रामकोट र साल्मे डाँडाको यात्रा यहीँ टुङ्गिएको छ। साह्रै राम्रो ठाउँ रहेछ। हामीले त गयो, तपाईँहरू पनि जानु, इन्जोय गर्नु, एकचोटि अवलोकन गर्न जानु, यो राम्रै ठाउँ रहेछ। धेरै टाढा पनि छैन पोखराबाट, कुबिन्डे भएर जाने हो। यसो उकालो चढेपछि एकछिनपछि आइहाल्छ। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।